नमस्कार। गण्डकी प्रदेश लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका 1 रामपानीमा आज हामी दसौँ पटकको फलोअपको लागि आइरहेछौँ र यो अर्जुन गुरुङको घरमा आइरहँदा अहिले अर्जुन गुरुङको छोरीले 10 कक्षामा पढिरहेको अवस्था छ र हामी हिजोदेखि नै त्यसै शान्ति माध्यमिक विद्यालयको हेड सरको आग्रह अनुसार यो घरमा आइपुग्दाखेरि घरको अवस्थाहरू धेरै नाजुक र टोयलेट पनि 21औँ शताब्दीमा पनि टोयलेट नभएको, बत्ती नभएको त्यस्तो पाइयो। र हामीले आफूले भनेर हुने ठाउँमा र आफूले गर्न सक्ने गरेर चाहिँ धेरै किसिमका सहयोगहरू, घरको व्यवस्थापन, भान्साकोठाको व्यवस्थापन, बस्ने व्यवस्थापन, सबै कुरामा चाहिँ पढाइको चाहिँ लागि कपडा, ड्रेस, कापी, कलम, किताबहरू, आवश्यक सामग्रीहरू, जुत्ता मोजाहरू चाहिँ हामीले सहयोग गऱ्यौँ र अन्य सहयोग पनि अब गऱ्यौँ। र हामीले आफूले गर्ने सहयोग र विदेशबाट प्राप्त हुने सहयोग गरेर लगभग लगभग हामीले 1 लाख रुपियाँ जति यहाँ हामीले खर्च गऱ्यौँ र आज हामी टोयलेट बनाउन पनि सफल भयौँ र यो घरको व्यवस्थापनमा पनि धेरै राम्रो सुधार भएको हामीले पाएका छौँ। र अहिले यो नानी स्कुलमा पढ्दै गर्दा स्कुलले चाहिँ होस्टेल बस्नुपर्ने अवस्था, एसईई परीक्षा नजिक भएको कारणले होस्टेल बस्नुपर्ने र पढाइमा अलि जोड दिनुपर्ने भएको हुनाले अब के रहेछ त त्यहाँको स्थिति, फिसहरू, खाना बस्नको व्यवस्था के रहेछ भनेर हामी प्रत्यक्ष रूपमा घरमै विद्यार्थीसँगै बुझ्नको लागि आएका थियौँ। र हामीले यसरी बुझ्दाखेरि ट्युसन फी चाहिँ स्कुलले तिरिदिने जुन किसिमको प्रतिबद्धता जाहेर गरेको छ, त्यसको लागि म विद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र खानाको लागि चाहिँ त्यहीँ सुन्दरबजार नगरपालिका 1 कुन्छा बस्ने विष्णुबहादुर अधिकारी है, विष्णुबहादुर अधिकारी सरले चाहिँ म खानाको व्यवस्था मैले गरिरहेको छु भन्नुभएको छ। उहाँलाई पनि म यो खानाको व्यवस्था गरिदिएको हुनाले उहाँलाई पनि मेरो व्यक्तिगत र वेद स्मृति फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामीले के छ त त्यस्तो अवस्था भनेर बुझ्दै गर्दा सर र उहाँलाई चाहिँ नानीलाई अब किताबहरूको, कापीहरूको चाहिँ अलि धेरै लेख्नुपर्ने भएको हुनाले कापीको चाहिँ समस्या रहेछ र हामी त्यसको लागि कापी किताब किन्न अथवा त्यहाँ बुझाउन, खानाको ठाउँ बुझाउन जे भए पनि हामीसँग अहिले भइरहेको पकेट खर्चबाट हामी 2000 हस्तान्तरण गरेर जाँदैछौँ। र यसरी नै यस्तो चाहिँ अवस्थामा गुज्रिएकोलाई सबैले सहयोग गर्दा चाहिँ एउटा चाहिँ आफैमा चाहिँ सहयोगी भावना पनि जाग्ने र उद्धार पनि हुने भएको हुनाले हामी चाहिँ अहिले यो 2000 रुपियाँ यो नानीलाई हस्तान्तरण गरेर जाँदैछौँ। र अब यसले चाहिँ स्कुलको खानाको तिरे पनि, अब कापी कलम तिरे पनि उठाइ तिरेको लिन चाहिँ अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। मलाई हाम्रो घरमा आएर सहयोग गरिदिनु हुने निर्मल अङ्कलहरूलाई पनि धेरै धेरै म धन्यवाद गर्दछु। र अहिलेसम्म यहाँबाट आउनुभएकोमा मेरो पढाइको बारेमा कपी कलमहरू जुटाइदिनु भएको सबलाई धेरै धेरै धन्यवाद गर्दछु। र मलाई यसमा पनि सहयोग गर्नुहुने सरहरूलाई अनि सब धेरै जसोलाई धेरै धेरै धन्यवाद।